हेलो हेलो, सम्पूर्णमा नमस्ते, छ्याजालो। I hope, आशा छ हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। यहाँ कस्तो चस्मा टल्केछ क्या बाहिरको उज्यालोले। अनि आज चाहिँ हामी हाम्रो आमाहरू, हाजीहरू, हामी दिदीबहिनी मिलेर चाहिँ हामी भदौरे गाउँ जाँदैछौँ। किनभने चाहिँ हाम्रो बुहारी चाहिँ भदौरे गाउँमै बस्छ है। त्यही भएर बुहारी र भदालाई भेट्न जाँदैछौँ। बुहारी चाहिँ भदौरे गाउँमा नै शिक्षा पेसामा आबद्ध भएको कारणले ऊ चाहिँ वहीँ बस्ने गर्छ। हामी जाने प्लानिङ गऱ्यौँ हामीहरू मिलेर है। अब हामी चाहिँ हाम्रो ज्वाइँको गाडीमा जानेछौँ। ज्वाइँको गाडी भइदिएसम्म ज्वाइँको गाडीमा हिँड्ने हो के अरे है। त्यहाँबाट पछि चाहिँ के के हुन्छ, तर I hope, आशा छ ज्वाइँले चाहिँ गाडी चाहिँ आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो उमेरले दिएसम्म चलाउनुहुन्छ होला। हामी चाहिँ त्यही गाडी लिएर जानेछौँ है। वेटिङमा छ, बहिनी र ज्वाइँ आउँदै हुनुहुन्छ उहाँ उसबाट, काउसेघारीबाट। हामी कुर्दै बस्दैछौँ। अब धेरै पछि म चाहिँ मेरो भ्लगमा आएँ है। अब त्यस्तै हो, अब रेगुलर गर्न हिँड्न भन्ने कुरो पाइन्न। हामी पसल छ, समटाइम हिँड्ने हो। त्यही भएर हिँड्ने टाइममा चाहिँ मैले भ्लग गर्छु है। हजुरहरू सबैले चाहिँ भ्लग चाहिँ नछुटाइकन हेरिदिनु होला, भिडियोहरू नकाटिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। बाई।
हाम्रो आन्टीलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु अरे, अनि हाम्रो आन्टीलाई माया गरिदिनु होला।
असुले जाने के? ए, के अरे, पूर्णिमाले। माइजू कुमारी। तँलाई जोडे कसरी बस भन्ने भ्याइस नानी दिदी।
ल, आउनु, आउनु।
ल, ज्वाइँको गाडी आइपुग्यो। हामी चाहिँ अब जानलाई रेडी, सिटहरू मिलाउँदैछौँ। Welcome to my YouTube channel, Samita गुरुङलाई युट्युब च्यानललाई नि माया गरिदिनु होला गाइस। बुढालाई डेन्जर थर्कायो भाइ बहिनीले त। यसले चाहिँ आज दिदीबहिनीहरू आमाहरू भएको भएर थर्काएको होला के। घर गएपछि तँलाई पख है, भात खानै दिन्न है अन्जित। ल। है भदा र बुहारीलाई भेट्न सारा भदौरे गाउँमा।
भित्रतिर पस है त्यो।
हे ईश्वर, तिम्रै हातमा छ। ईश्वर पिता हजुरलाई धन्यवाद। आज शनिबारको दिन महिमा गर्न नपाए नि, होइन? भजन गाउँदै हिँडेको परमेश्वरको।
अब अर्को काम है।
हामी कति हर्षित, कति हर्षित, हामी कति हर्षित, परमपिता परमेश्वरको आशिष बर्सिँदा, परमपिता परमेश्वरको आशिष बर्सिँदा। अज्ञानलाई फाली ईश्वर ज्ञान बनाइदिनु, अज्ञानलाई फाली ईश्वर ज्ञान बनाइदिनु। हजुर बस्ने यो मनमा मन्दिर बनाइदिनु, हजुर बस्ने यो आत्मामा मन्दिर बनाइदिनु।
कति
हर्षित हामी कति हर्षित, कति हर्षित हामी कति हर्षित, परमपिता परमेश्वरको आशिष बर्सिँदा, परमपिता परमेश्वरको आशिष बर्सिँदा।
के अरे, त्यो पेटो तयार गरिदिने के?
ह्याङ्जाको बाटोमा
अन्जित भाइको स्कोर्पियो खुरुरुरुरु कुदिरहेछ। चढेन।
भदौरे सल्यान जाने बाटो हालेको चाहिँ।
ल, भदौरे सल्यान जाने बाटो, हामी यतातिर हिँड्यौँ अब हाइवे छोडेर।
माथितिर हिँड्यौँ हामी। अब हामी काँडेको पिकनिक खाने ठाउँतिर जाँदैछौँ।
ए।
गाइजहरू हामी धम्पुस गयौँ। ए भदौरे गाउँ आइपुग्नै लाग्यो है।
भदौरे देउराली।
आँगनमा गएर राख्ने होला नि अब है।
उतै जान्छ कि अझै?
जान्न, एउटा आँगन त उकालोमा क्या।
चुप्पा चुप्पा।
चुप्पा चुप्पा।
मुखमै ल्याइदियो कि माइली दिदीले मोबाइल।
आँगन आँगनै हिँड्यौँ ल गाइजहरू, भदौरे गाउँको आँगन आँगनै हिँड्यौँ।
हुन्छ कि जान्छ कि जान्न पहिले हेऱ्यो भयो नि।
कहाँ यतै राखे हुन्छ?
उता बाटो छैन होला कि?
ल हामी सबै यहाँ आइपुग्यौँ।
सक्यो कान्छा हिँडेको हो।
चलो ल आइपुग्यो।
आयो आयो आयो
आयो आयो। ल के बनाउनु लगाएको नि? गुदेली। गुदेली बनाउन लाइछ। ल बुहारीको गाउँ आइपुग्यो हामी। यतातिर घर छ। त्यहीँ बनायो नि भयो। टिट टिट 1 2 3 4 5।
उता अर्को उता अर्को को?
म को फुपू? ऊ चिने के ठ्याक्कै चिनेछ।
कति चिसो चलेको है।
कति धेरै के भयो रे?
माली दिदी यता हेर्नु ल।
ए नमस्ते बहिनी।
ल है जुत्यो है जुत्यो जुत्यो ल।
ए सम्वेक,
यति धेरै खुसी भन्ने मान्छे।
ए सम्वेक, सम्वेक को छ मान्छे? ए छमते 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 फुपूलाई गर। यो चाहिँ लोकल काँक्रा है। काँक्रा पनि रेडी छ है यहाँ। काँक्रा खान मन लाग्यो, काँक्रा रेडी छ है गाइजहरू। ल हामी चाहिँ हाम्रो बुहारीको घर आइपुग्यौँ। ल पसल पनि छ यहाँ। फुलहरू कति राम्रो भएको है। यो झुन्डिनेवाला लहरे फुल अस्ति नै आउँदा लगाएको त मेरो त कुही गयो भाइ, बिर्सेर झोलामै रहेछ, भोलिपल्ट गरेको त कुही गएको। झुन्डिनेवाला उ त्यो लहरो फुल के। यो त माछा मार्ने उस है अझै डढिया। कस्तो पुरानो पुरानो सामान रहेछ। स्याखु यो चाहिँ सम्बेको बन्दुक होला है। यो के हो? यो चाल्नु हो र होइन होला? यो त अचम्मको छ हौ। यो चाहिँ डालो है, थुन्चे हो। यो त यसो सजाउनलाई मात्र होला, तर यो नियालोकै है, बुनेकै है यो। ए हजुर नियालोले यस्तो प्रिन्ट गरेको छ क्या के?
त्यो त पिरी पिरी
पिरी
आउँछ
यो
ढकनी तमलाई चाहिँ पिरिम दियो होला, पिरिम कि पिरी।
ल हलो जुवा पहिला पहिला सबैको बारीया हुन्थ्यो क्या, अहिले त घरमा सजिन्छ। त्यसले सम्वेकले कहाँ लगेको उहाँ कान्छाबालाई? कहाँ लैजाने? आफ्नो स्कुल हेर्न लगेको हो? झ्याउ नलाउने मान्छे है यो। कान्छाबा हो, कान्छाबा।
कान्छाबाले स्कुटर ल्याउने भए डुल्न पाइन्थ्यो, नल्याएर अब घोडा चढ्ने है सम्बे है। अब हिँड्ने हो। अहै कता हो सम्बे?
कता हो?
ल यतातिर नि गाउँ छ भदौरेको तलतिर।
Welcome to Bhadaure.
Yes. ल ल चुप गर्ने फुपू।
फेरि फेरि
काँक्रा खाइयो नि त, देखेको काँक्रा च्याम्मै खाइयो।
के भयो? हाँ?
कुन सानो घर जाने भने
हाँसी हाँसी गरेको।
बाबुलाई चुप्प गर।
आउन रे, चुप्प गरे।
अझै र नाति पिरो खान्न ल।
हाम्रो घरको जान्छ भएर है।
सम्बे कोसँग बसेको?
मेरो आमा।
अनि सम्बेक ह्याप्पी छ? को को आएको? को को आएको हेर त, को को आएछ? सम्बे को को आएको भन त ल, को को आएछ भन न। हो म को हो नि?
मलाई के भन्छ?
म को हो भन त। स्वेटर त यहाँ पो रहेछ त। चियावाली, तिमी चियावाली?
चिया।
ल म त चिया खाएँ। म त आजभोलि त दुध चियामा पल्केछु है गाइज हो। कसैको घर गयो भने मलाई दुध चिया दिनु होला, कालो चिया नदिनु होला। म त दुध चियामा पल्केछु आजभोलि त।
खाऊ खाऊ सक्षम, तिमी खाऊ क्या।
अन्जुले खान्न रे।
को घर कहाँ छ रे? हाँ? अलि चर्को भन्न कहाँ रे?
लिठे पानी।
अनि जाने होइन रिठे पानीमा?
छुट्टीमा जाने हो न?
छुट्टीमा जाने।
रिठे पानी अरे अझै।
आमाखेरिमा ओसम पोया पल्ली रङ्ग खरी चुवासी चुमालङ्गे आमालाई बुमिले स्या आमालाई चोया रे।
मागी मागी तेरो आमालाई पहिराउने हो? हाँ? ए वेटर के हाले?
ठिक खे।
अन्जी त के हेरे? सक्षम त मोटाइ कि है अहिले त।
त्यस्तै होला नि।
ल हाम्रो बुहारीले पढाउने स्कुल यही हो। घर चाहिँ यता छ, स्कुलको अपोजिट अगाडि घर। स्कुलको गेट चाहिँ यहाँ रहेछ। घरहरू चाहिँ यस्तरी छ बस्ती। स्कुल चाहिँ त्यहाँ, घर चाहिँ यहाँ।
पहिलो दिले स्यान्दिले तपाईँहरूलाई पुग्यो दुईजनालाई? कतिजनालाई पुगेन?
ल आउन नपाई खाजा खाइयो त यहाँ त। अब हामी गइहाल्नुपर्छ है, नबस्ने है खाजा खाएपछि त। कुरो रोटी अस्ति नै हामीले पेटभरि खाएको भएर त्यो उस भएको। अहिले यो रोटी मिठो हुन्छ नि, मकैको रोटी हो नि, मिठो हुन्छ क्या। माइजूलाई तामा आयो।
स्पेसल।
ल माइजू खाम है, आउने बित्तिकै खाना पाइयो है। यो
गुरुङको खानेकै ताल हुन्छ मान्छे जम्मा भएपछि।
खाना त पर्यो।
कति चिसो पानी त।
ओ खाइयो हामी त अहिले।
2 कप चिया भयो। ए मैले खाएँ ल।
खानुहोस् ल।
अस्ति पनि आएर रहेछ, आमासँग सोधेर रहेछ।
रोटी चाहिँ मिठो भयो है।
कहिले कहिले
गाइजहरू।
रोटी
मलाई त खाने होला नि है। फेरि आयो गाइजहरू रोटी 2 कप चिया, दुईटा रोटी, दुईटा रोटी होइन।
Chicken gravy.
मिठो।
पिरो तातो चिया खायो पिरो।
पिरो। भयो।
ओइ, नखाएको मान्छेले किन चिया देखास्?
मैले खाएको होइन है, माइली दिदीले।
पेटभरि नै खाछ कि है। माइजूले चाहिँ पेटभरि नै दिनुभएछ है।
ढ्याउ ढ्याउ गरेछ, पेटभरि दिएछ अरे रोटी।
2 कप चिया, दुईटा रोटी अनि मासु। को हो त्यो मान्छे आएको हो? तिमी गर्लफ्रेन्ड बनाउने मान्छे?
बिहा नि भइसकेको।
बिहा भइसक्यो भन्छ।
बिहा नि गरिसकेको हो? हो? हँ? यता सुन न, यता। सम्राट मगरको भ्लगमा सम्वेक गुरुङले बिहा गर्यो अरे, गर्लफ्रेन्ड छ अरे।
त्यता त फेरि बेसरी घाम लाग्छ, यहाँ चाहिँ अलि नलागेको रहेछ।
मैले चाहिँ कालो चस्मा लगाइदिएको ल गाइजहरू, कस्तो देखेछ कमेन्ट गर्नु होला।
हाम्रो चाहिँ कपाल र कपडा ल हेर्नुहोस् है, हावा कस्तो चलेको देख्न सक्नुहुन्छ। हावाले फेरि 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 उडाइरह।
उडाउने लारा नि धन्न उड्ने।
कालो चस्मा
उडायो।
आइज बाबु यता आइज त।
हावाले।
तिम्रो साथले संसारै
पुल हाउस पनि रहेछ त्यहाँ।
रहेछ निर्माया। ल माइली, कता जाने हामी?
हामी अब एकचोटि यता जाने हो कि भनेर
अबे आइज बाबु त।
दाजुले झैँ पो घन्टी बजाउन
सम्वेक आइज। अ सम्वेक, को हो यो? यस्तो प्राप्तिसँग लभ गर्ने मान्छे?
बिहा गर्ने मान्छे।
हो? बिहा गर्ने मान्छे हो तिमी? हाँ?
यस्तो बिहा गर्ने मान्छे।
सम्राट मगरको भ्लगमा मेरो भदा सम्वेकको
बिहा भएको छ।
बिहा भएको होइन कि त्यसमा त यसले त गर्लफ्रेन्डको नाम भनेछ, बिहा भयो भन्छ है सम्वेक।
ए, लभ परेको।
ल है, ल यता पण्डित पुजारी बाबा हो क्या यहाँ। तँलाई कुहिए मेरो भदा यति सानो छ, उसले लभ पनि गरेछ, बिहा पनि गरिसकेछ यो चकचके बादलले।
ल।
को गर्लफ्रेन्डको नाम के अरे? ओ my God, बिहा गरिसकेको हो? त्यहाँ त बिहा गरेको भनेर आएको छ भाइ। हो? यता हेर न, पोखरा जाने हो बाबु? सम्वेक पोखरा जाने हो? जान्न हो? ए तिम्रो घरमा जान्न? कहाँ रे घर? कहाँ रे? दिथे पानी। ओ my God, कताको दिथे पानी हो यसको घर? गड, जेठीको फोटो खिच्ने पोज लाउन नि।
ए हो, त्यस्तो गर्ने।
के साह्रो हावा आएको र यहाँ यस्तो? ओ my God, photo त खतरा। ए
अलिकति उ त्यो पछाडि उ यस्तो गर्नु पर्छ त्यो।
हावा आएको छ क्या भदौरेको डाँडामा, त्यही भएर।
जेठीको फोटो खिच्ने पोज हेर ल, हेर ल, हेर।
ल है गाइस, सबभन्दा ठुले बडा दिदीको पोज। यिनीहरूले सिकाएपछि भाइ बहिनीले सिक्दैन नि त।
सिक्ने नै भयो ल।
सिकन्छ अन्त। यो हावाले यो मन उडायो हावाले। के साह्रै हावा आएको, के साह्रै हावा आएको हो गाइजहरू यो डाँडामा। नभएको कपाल हल्लाइदिएछ यहाँ हावाले बिचरा। ल यता पनि के भिडियो गर्दैछ सानी माइलीले।
हावाले त सिङ ठडियो मेरो त।
मिरालाई चाहिँ यहाँ गाडी लाएर न फोटो खिच्न मान्छे न भिडियो गर्न मान्छे। किन फोटो नखिचेको त? फोटो खिच्न मन लाग्दैन? आमामा, यो जेठीले त दह्रो फोटो खिचेछ। क्यामेराम्यान चाहिँ जतिचोटि फोटो खिचिदियो भने नि झ्याउ मान्दैन के अरे, फेरि फोटो खिचे खिचे यो। कालो चस्मा लाउने ल।
के घाम परेन।
अनि त फोटो खिच्ने होइन, चस्मा लाउने होइन, किन यो कुना लुके खास?
घाम लाग्यो कि उता जाऊ, घाम लाग्यो क्या, त्यही भएर यहाँ छेलमा।
ए गनायो, छ्या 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 छ्या।
छ्या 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 छ्या।
ल अब हामी चाहिँ घर जान लागेको। मैले चाहिँ सबभन्दा फर्स्टमा ठुलो राम्रो काँक्रा रोजेँ गाई छु नरिसाम। ल मेरो भाग काँक्रा।
ल मैले चाहिँ हाम्रो ठामडाँडाको जेठाजुको छोरी माइलीको घर भदौरेमा यहाँनिरै रहेछ है, हाम्रो बुहारीको घरसँगै जोडिएको। म यहाँ जाँदैछु है उनीहरूलाई भेट्न। अब म त चप्पलै लाएर आएँ भाइ। ठामडाँडाको जेठाजुको छोरी फेला पारेँ यहाँ आएर। ल हामी गएको हो कि जान लाग्यो है।
ए ल।
ल ल हेयौ गयो ल।
हजुर दिदी। ल ल दिदी।
ल
ए दिदी पो रहेछ आन्टी।
अब जान लागेको है।
फोटो खिच्ने अरे।
अब जाने हो।
अलिअलि चिउरा लैजानु मकै।
मकै पो चिउरा बनाएको हौ।
चिउरा बनाएको अलिअलि लैजानु।
ल ल फोटो खिचिदिनु त्यसलाई। के भयो यिनीहरूलाई बाउ छोरालाई? ल्याउ के भयो?
लैजानु न।
ल भयो ल्याउ। ओ मलाई त यहाँ मकै चिउरा दिन लाग्यो छोरीले फेरि यहाँ।
धेरै नै हुनुहुन्छ अनि यति त पुग्ने हो।
होइन सबैले त लान्न क्या, मैले म त अलिकति भयो हुन्छ ल्याउ।
बाँडेर खानुहुन्छ होला नि त।
पर्दैन क्या, कोही कताको कोही कताको, ल्याउ के मलाई मात्रै यति ल्याउ।
हुन्छ नि।
ल धन्यवाद।
यति मात्र भयो के अरे।
केही भएन। ल गएँ है।
हुन्छ ल।
ल छोरीले
फेरि फेरि आउने बेला पस्नु आन्टी, मलाई त चिन्नु भयो के अरे।
मकै चिउरा दिनुभयो यहाँ मलाई। आऊ फोटो खिच्न आऊ त हामीसँग ग्रुपमा।
भयो हे म त
पछाडि बस्ने हो क्या? आऊ आऊ।
भयो भयो।
भदौरे गाउँमा आएको।
हात हल्लाइ सानो।
घरतिर जान लाग्यो।
ल अब हामी चाहिँ
जान लाग्यो।
जानलाई रेडी। ल फोटोसोटो खिचियो है, अब जाने हामी। ल
हाँस्यो।
कति राम्रो मान्छे हो। किन रिसाएको नाति केटा त?
बाबु छुट्टी हुनेछ आइहाल मामाको त है। ओके भन्न।
ल जानलाई अब रेडी हामी।
आग्रो
सेन्टी भइदिएको हो।
आग्रो है अब।
ओ my God, love गर्ने बिहा गर्ने मान्छे त सेन्टी भइदिनु कस्तो हो भाइ?
Bye bye.
By
मेरो मेरो मेरो
बाई।
भाइबो गर्नु मिल्दैन अनि।
ल अब हामी चाहिँ जाँदै।
हाल्दैन तपाईँलाई।
बाई बाई गर्दै राजु सबैलाई बाई बाई, फुपू आमाहरू सबैलाई बाई बाई भन्न भन्न।
कस्तो सेन्टी भएको भाइ।
ओर्छेन अरे बहिनी आयो लु आयो।
बाई सम्बेक। अब तेरो बिहाको भोज।
ल माइजू गएँ है। ल अब गएँ है। ल ल सम्वेक बाई। सक्छ
अर्कै भयो त। ल कान्छालाई माग नि त यहाँ। ल
डन्टावडी। ल
ल गयो भाउजू, माइजू जान्छ है।
ल माइजू। ओ बिक्कु बरु दाईको ससुरालीमा आएको बिक्कु बरु।
यस माइली बाई।
के भएको थियो बाबु? रिसाएको तिमी? रिसाएको रिसाएको? ए अरे किन रिसाएको?
रिसाएको त होइन,
जाने पोखरा जाने जाने अरू जम्मै हाम्रो नगम त आउन त।
म भोलि आउँछु है सानो है, म पर्सि आउँछु है। है
हामी चाहिँ हिँडियो अब। मलाई चाहिँ हाम्रो ठामडाँडाको जेठाजुको छोरी माइली चाहिँ यहीँ हाम्रै बुहारीसँग रहेछ है घर जोडिएर। अनि र मलाई कोसेली दिनुभयो मकैको चिउरा। आइज आउने बाबु आइज। चुसम्म खम होला नि त्यता। गुइएलाई यहाँ हामीलाई छोड्नै सकेको छैन। गुइए गुइए पारा आयो नि त। बाबु किन सेन्टी भएको? Why senti, why senti गुइए केटा? अबि के हो यस्तो? बाबुलाई पोखरा जान मन लाग्यो हो? ल हामी गयौँ ल बाबु। अब अर्को दिन आउँछ है हामी है। अब बाबुको ह्याप्पी बर्थडेमा केक लिएर आउँछु ल है। हस् ल यसलाई जाने बेलामा सम्वेकलाई भेट्न आउँछ अनि सम्वेक चाहिँ स्कुटरमा चढ्ने है। बाबाले हो ए सानो भाइलाई स्कुटर चढाउनै पाएन नि भन्ने थियो।
सम्वेक बहादुर बाबु तिमी कता जाने यसरी अघि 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 हिँडिदिने यार। गुड बाई है। अब हामी चाहिँ अर्को दिनमा आउँछु ल है। अब बाबुको नयाँ घर बनेर फिनिसिङ भइसकेपछि तिमी छिट्टो आउने है। हामी चाहिँ अब हिँड्न लाग्यो। ल नातिलाई बाई बाई गरे सबैलाई। सम्वेक बाई बाई।
बाबु बाई
ल अब चाहिँ हामी भदौरेबाट अलिअलि सिसा खोल्नु त
बाई बाई राजा। घर फर्किन लागेको। छुट्टी हुने साथ आइज है।
बाई बाई भदौ।
है राजा, मामु र बाबु है।
अब यहाँ हालिदिने होला नि।
बाई बाई राजा। या बहिनी।
हामी चाहिँ काँडेमा फोटो खिच्न झरियौँ है। पानी परेछ तर पनि हामी चाहिँ यसो यो हरियालीमा फोटो खिचौँ कि भनेर है।
ए मलाई एउटा सिङ्गल खिच्दैन भाइ, सिङ्गल
ल ल ल जानु जानु जानु। यसरी लडेँ कि, यसरी लडेँ कि म।
बल्ल लोटेको भयो अघिको भएन।
भयो।
ल हामी यहाँ के अरे भदौरेबाट आएपछि हामी यहाँ काँडेमा यो चौरमा फोटो खिच्यौँ है।
काँडे
अब चाहिँ हामी घर जाने।
बन्द गर्दा यसरी हाल्न
काँडेलाई पनि बाई
बाई
मिल्छ कि मिल्दैन?
बाई।
बाई। कस्तो राम्रो देखेछ भाइ,
जाम हान्रे ऊ स्यान्डी।
ए एप स्टोर है के हो, हाल्न मिल्छ कि भरे म देखाउँछु है।
कस्तो राम्रो देखेछ यो। आमामामा सिन कति राम्रो। ओहो I love, कति राम्रो देखेछ भाइ भ्यू त भाइ। ए प्रभु, घाँसको धुलै धुलो हाम्रो कपाल जुत्तैभरि फोटो खिच्ने भनेर छ्या भिडियो गर्ने भनेर।
ए जाऊ न भित्र जाऊ, हुलाउ त भित्र।
यहाँ ल यहाँ पछाडि छ। हामी चाहिँ दुईजना यता केही केही गर्न आएको, के के कुरो बुझौँ, आफै बुझौँ हो नि त।
अलि त आउ पानीले छेप्छ कि क्या हो। म त खतरा लडेँ आज।
समिता गुरुङ यति लडे, यसरी लडे कि है।
म यसरी लडेँ कि यसरी लडेँ कि यतै घुम्नु परेछ।
माइली माइली सानी माइली
हजुर मलाई पानी खाँदा सर्को परेर झन्डै मरिन।
मासु माथिको घर हेर्नु है।
मरन्नस्, किन मरदो र,
चलिसकेको
मरन्नुहोस् है।
मरन्नस् फिट्टिकै पिर्न अरेस।
चलिसकेछ हिँड्नु।
हो र,
कान्छी हाजी र आफै मलाई चाहिँ पिचकारी हानिदिस् अगाडि।
पानी खाँदाखेरि सर्को परेर निल्नु न ओकाल्नु भएर बाध्यताले फालेको हजुर हो।
ल नानी के
गाइज अहिले हामी सिर्जना चोकमा आइपुगेको अवस्था।
मेरो मोबाइल त दोकानमा छोडेछ कि कति करायो फर्कमा आएर फोन हाने पर्ने त्यो मोबाइल त्यही दोकानभित्र
अब यहाँबाट हामी चाहिँ घर नगइकन
फेरि
कराएको।
साइली हाजीको घर रिठे पानी जाने अरे। हाजीको घर बन्दैछ, त्यहाँ हेर्न जाने अरे। अब हामी माइली स्क्वायर, उता जेठी, यता आमाहरू सबै मिलेर साइली हाजीको घर रिठे पानीमा बन्दैछ।
मेरो घर बनेपछि त मजाले खाने अहिले भोकै बसेछ।
अब हामी त्यहाँ जाने है त गाइज।
होइन कि मलाई कुराउनु भनेको भक्क पाउँदैन त।
कति बन्यो रहेछ घर, हामी देखाउँछौँ है वहाँ गएर।
के के तालमा हिँडेको यो?
ल हामी त प्लेन नचढे पनि नयाँ एयरपोर्ट हेर्न आयौँ है फेरि त।
के तालमा हिँडेको यो?
ए सासूले एक वचन त्यही गरेर हेर्न पायो भनेको ज्वाइँले गाडी मडक्क मर्काइहाल्यो।
सासु हुने हो आफ्नो।
ल एयरपोर्ट हेर्दैछ यहाँ। अब यसरी घुम्छ नि म होइन। अनि ल हामी चाहिँ एयरपोर्ट आएकै थिएनौँ है।
तपाईँ त्यतै पर्छ।
ल प्लेन चढ्नलाई होइन कि हामी हेर्नलाई मात्र आएकौँ है गाइजहरू।
तर म त
आगो भइहाल्यो देखाइदियो।
ठागु भैयाले देखाइदियो।
ए
ल
नकराओ के नकराओ खिच्दैछ के
हामी चाहिँ ल एयरपोर्ट हेर्न आइयो।
के हल्ला गरेको आउनु
ल विशेष गरी
चरा नि रहेछ
रोशन आउनु छ कि भनेर हेरेको।
यहाँ कसलाई
रोशन आउनु यहीँ बस्छ कि
छैन, आज बिजलको पालो भएछ कि उसको
ल ल एयरपोर्ट यसो सरर हेऱ्यौँ है हामी सरर।
ए अलि यसो गरेर हो रहेछ हो रहेछ गरेर
ल हेर
सोलो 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 सोलो
नयाँ इन्टरनेसनल एयरपोर्ट
आम्मामामा पनि देखियो
देखियो है गाइजहरू हामीले।
उताबाट कस्तो क्लियर देखाइदियो त त्यहाँ।
ल
कति है
ल
जइएन दायाँ बायाँ साइड।
क्याइलेन चिएदन धोम्रो निकै न मुना हो खाबा।
चु मिदको याबिर खब्दो मुन हो झोला त मु
ल एक राउन्ड सर हेऱ्यो हिँड्यो हामी त।
त्यो झरेर त्यहीँ बसेको पनि हो।
ल हेर्न मात्र भने नि आइयो।
अब यो एयरपोर्टबाट थाइल्यान्ड जानुपर्छ है।
ओके। ल साली हाजीको घर। हामी भदौरे गएको थियौँ, त्यहाँबाट फेरि डाइरेक्ट यता आयौँ हाजीको घर हेर्न है, हाम्रो गुरु। जाम जाम जाम। ल यता चाहिँ कुल्लिएको गणेश मामाको घर है, है गणेश मामाको का
हो मामा, मामा।
सुनेकै छैन, मामालाई बोलाएको चाहिँ हो है, सुनेको छैन है।
यो त यति बढाउनु सिरियस गरेको।
घेरामलाई हेर्न
हाजीको ढलान माथिबाट हेर्दैछन् आमा छोरी।
ल कति रुपियाँ केजी? 30 रुपियाँ केजी घेरामला। कति खेपानी आएर घेरामला पनि लियौँ हामीले।
होइन, मुसाले खाएको होइन। त्यो एउटा होइन, यो मनै नपरे निकालिदिनु कि म ल्याइदिन्छु अर्को।
ए 9 किलो घेरामला। ल
यस्तो यस्तो पाए कति कायदा हुन्थ्यो है, यस्तो यस्तो पाए है।
केही होइन।
साइली हाजीको घरबाट पनि हामी
प्लास्टिक एउटा ले बाबु, झोला एउटै ले, भोलि पर्सि ल्याइदिन्छ, झोलै छैन।
फिल्म भोलि पर्सितिर आउला नि।
कहिले आउने अरे
फिल्म कहिले आउने हो अरे क्या तपाईँको फिल्म?
अब त दिदी जाने होइन? ल नानी जान्न ए
ल गयो है, गयो गयो, सबैलाई बाई बाई।
ल।
बाई बिक्कु। ल बेलुकान्छी छेले हेर्दौ।
ल हेर्दा
ल माइजू र हाजी चाहिँ पृथ्वी चोकको झर्ना होटेलमा झर्नुभयो।
भोलि कुहिएर।
ल्याउ बाई बाई। फाइनली गाइस हामी घर आइपुगे। बाई। रुद्री पूजा गरेको यहाँ मलाई टिका लगाइदिँदैछ।
निरोगी हुनु सबभन्दा निरोगी एकदम।
मेन कुरा त त्यही हो।
ए धन सम्पत्ति भन्ने कुरा जति भए पनि पुग्दैन, त्यही पनि ठ्याक्क पुग्ने छ।
टिका लगाउनु म चाहिँ यता हामी चाहिँ
हामी त्यस्तो त्यो नपुग्ने साह्रो यसमा पनि छैन।
बाहिर गराएर यो बिहान चाहिँ पूजा गरेको थियौँ, अहिले चाहिँ अब प्रसाद खाने। दिनुहोस् यो हात थाप्छु ल।
मेन खाने भनेको यो प्रसाद है।
मेरो चाहिँ यो हात चल्छ कि देब्रे हात है।
लास्टमा ल्वाङले मुख नमिठो हुने कट्केर भन्यो।
के